Nepal Talk with Madan Koirala.
आउने गर्छन्। सुरुमा धेरै ठाउँमा दोधार पर्ने गर्छ। अब कुरा गरौँ, ब्याङ्ककै कुरा गरौँ, त्यस किन स्टुडेन्टहरूले प्रायः कमनवेल्थ रोज्छन् त? र हेर्ने हो भने चाहिँ प्रायः सम्पूर्ण स्टुडेन्टहरूले, म पनि आउँदाखेरि दोधार पऱ्यो, अब कहाँ खोल्ने, कहाँ पैसा राख्ने।
तर हुन पनि हो, धेरै अपर्च्युनिटी छ यो ठाउँमा। केही गरेन, गर्नु त गऱ्यो, अब आयो, अब एक दुई दिन काम लगाइदियो, इम्प्रेसन भन्छ होइन। अब स्टार्टिङै राम्रो भयो भने पछाडि पनि राम्रै नै हुन्छ क्या। मलाई यो आउँछ यो आउँछ भनेर लेख्दा हुन्छ क्या, उनीहरूलाई अब देखाउनु पर्ने हो। आफूले देखायो भने सबै थरी हुन्छ होइन। उनीहरूले फर्स्ट दिन अब फर्स्टमा त एकाउन्टै बनाउनु पऱ्यो। एकाउन्ट बनाउँदाखेरि चाहिँ अब
जुन मलाई नेपाल कल गर्न इनफ पुग्छ। नेपालमा एनसेल एमबिसी भनेपछि यता पनि धेरै छन्, जस्तै अब त्यसैले म चाहिँ यता अस्ट्रेलिया आउने न्यू कमर्सलाई भोडाफोन नै लिन सजेस्ट गर्छु। प्लस भोडाफोन टेल्स्ट्रा यता अस्ट्रेलियामा चाहिँ।
हामी हाइटेक छौँ यहाँ हामी होइन। यहाँको एउटा नाइट लाइफ अर्कै थियो। अब ठुला ठुला घरहरू फर्स्ट फर्स्टमा हेर्दा त रमाइलो लाग्यो होइन। जुन कुरा नेपालमा पाइएन त्यो कुराहरू यहाँ धेरै कुरा देखियो। नै गिफ्टेड छौँ भने यहाँ आर्टिफिसियली डेकोरेटेड कुराहरू देखिथ्यौँ।
चारैतिर समुद्रै समुद्रले भरिएको देश हो अस्ट्रेलिया। र जब अस्ट्रेलियाको कुरा आउँछ, दुईवटा कुरा चाहिँ सबैभन्दा बढी स्मरणीय रहन्छ। पहिलो कुरा हार्बर ब्रिज र दोस्रो कुरा सिडनी ओपेरा हाउस। र म अहिले जुन ठाउँमा उभिएको छु, मेरो राइट ह्यान्ड साइडमा सिडनीको हार्बर ब्रिज छ र मेरो लेफ्ट ह्यान्ड साइडमा ओपेरा हाउस रहेको छ। ओपेरा हाउस 1958मा यसको कन्स्ट्रक्सन सुरु भएको हो भने 1973मा चाहिँ यसको कन्स्ट्रक्सन सकिसकेको थियो र त्यो दिनबाट चाहिँ यसको सुचारू भएको थियो अथवा भनौँ सञ्चालनमा आएको थियो। विशेष गरी कन्सर्ट हल र आर्ट सेन्टर अथवा आर्ट्स ग्यालरी यसको विशेषता र संसारको सबैभन्दा रमाइलो ठाउँ पनि यही नै हो। त्यसै गरी मेरो राइट ह्यान्ड साइडतर्फ रहेको छ सिडनी हार्बर ब्रिज। यो हार्बरभन्दा 134 मिटर माथि रहेको छ र यसको विशेषता भनेको यो world largest steel arch bridge पनि हो र यहाँ ट्रेन, त्यसै गरी सवारी साधनहरू, मोटरसाइकल, बस र पदयात्री सबै एकैचोटि हिँड्न सक्छन्। यो यसको विशेषता र अस्ट्रेलियालाई चिनाउने यी दुईवटा स्तम्भहरूको बिचमा उभिएर आजको कार्यक्रम हामीले सञ्चालन गर्दैछौँ। नमस्कार, म हुँ मदन कोइराला र तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम नेपाल टक। नेपाल टकमा आजको कार्यक्रम हामीले सिडनीको मुटु, अस्ट्रेलियाको मुटु, यो सिटी सर्कलमा अवस्थित हार्बर ब्रिज र ओपेरा हाउसको यो नजाराबाट कार्यक्रमलाई सञ्चालन गर्नेछौँ। र आजको कार्यक्रम पनि हामीले केही सातादेखि चलाउँदै आइरहेको welcome to Australia theme दिएर तपाईँलाई अस्ट्रेलिया चिनाउने जुन प्रयास हामीले गरिरहेका छौँ त्यो प्रयास अन्तर्गत नै रहनेछ। र तपाईँलाई अस्ट्रेलिया चिनाउनको लागि हामीले अस्ट्रेलियाको नजाराको साथसाथै विभिन्न जानकारी पनि दिँदै आइरहेका छौँ। आजको कार्यक्रममा विशेष गरी यहाँ काम गर्नुभन्दा अगाडि चाहिने ट्याक्स फाइल नम्बर TFN भनेको के हो, ABN भनेको के हो, फोटो आइडी भनेको के हो र कस्ता खालका ट्रेनिङहरू तपाईँले नेपालबाट आउँदाखेरि लिएर आउनुपर्छ, जस्तै तपाईँको बरिस्टाको हुनसक्छ, RSA हुनसक्छ, ती विषयलाई आजको विषयवस्तु बनाउनेछौँ। साथसाथै तपाईँ यहाँ आउनुभयो तर आफ्नो कोठा त खोज्नु पर्यो नि त, बस्ने ठाउँ हुनु पर्यो अवश्य पनि। रुम कसरी खोज्ने, के कस्ता डकुमेन्ट्सहरू लिएर जानुभयो भने चाहिँ रुम पक्कै पाउनुहुन्छ र यी विषयलाई समेट्नेछौँ भने साथसाथै यहाँ आइसकेपछि खानु पर्यो, पिउनु पर्यो, त्यसको लागि पनि सपिङ सेन्टरहरू कस्ता हुन्छन्, कुन समयदेखि कति समयसँग खोल्ने गर्छन् र 24 घन्टे 24 our shopping centre भनेको चाहिँ के हो, यी लगायतका विषयहरूलाई समेटेर आजको कार्यक्रम नेपाल टक तयार पारेका छौँ। जो यहाँ केही समयदेखि बस्दै आउनु भएको छ, बुझ्नु भएको छ, भोग्नु भएको छ, उहाँहरूको भोगाइलाई समेटेर आजको कार्यक्रम तयार पारेका छौँ। कार्यक्रम नेपाल टक।
Nepal Talk with Madan Koirala.
Tell it in a question, tell it like it is. Maybe they'll arrest him. Maybe get some kicks, but the rest is burning through your soul. Just wanna get you on your knees.
I got a lot to taste, but the best is burning through your soul. I just wanna get you on your own. With the mind to teach that nature, though, you gotta let 'em grow. I get alone and I can't quite breathe, but I know I never wanna make you sweat. It's God's gift to make you believe that I never wanna regret. The best is burning through your soul. I just wanna get you on your knees. With the mind to teach that nature's all. You gotta let
Nepal Talk with Madan Koirala.
भर्खरै तपाईँलाई देखायौँ हामीले सिटी सर्कलको यो नजरा अथवा भनौँ हार्बर ब्रिजको ठिक अगाडि रहेको सिडनी ओपेरा हाउस वरिपरि घुम्न आउने व्यक्तिहरूको दृश्य हो पक्कै पनि यो। र सधैँभरि बाह्रै मासे रमाइलो रहने र सबैजनालाई घुम्नका लागि वातावरण र अस्ट्रेलियाको सिडनी मुख्य ठाउँ, मुख्य सहर, अस्ट्रेलियाको सबैभन्दा ठुलो सहर सिडनी र सिडनीमा पनि रहेको सबैभन्दा प्रसिद्ध स्थलको यो दृश्यहरू तपाईँलाई हामीले देखायौँ, चलदृश्यहरू देखायौँ तपाईँहरूको लागि। अब भने तपाईँलाई हामी कार्यक्रमको मुख्य विषयवस्तुतर्फ अगाडि बढाउन चाहन्छौँ। तपाईँ नेपालमै हुनुहुन्छ या भर्खर अस्ट्रेलिया आउनुभएको छ या फेरि आफ्ना नजिकका इष्टमित्र साथीभाइलाई अस्ट्रेलियाको जानकारी दिनका लागि देखाउन चाहनु भएको छ, सल्लाह दिन चाहनु भएको छ भने यहाँ आइसकेपछि गर्ने कामहरू तपाईँले के काम गर्ने, जस्तै तपाईँ पछि कफी मेकिङ पर्सन बन्न चाहनुहुन्छ भने बरिस्टा सिक्नुपर्ने होला, आरएसए गर्नुपर्ने होला अन्य कुराहरूको लागि, कामको लागि, र साथसाथै फोटो आइडीहरू बनाउनु पर्ने हुन्छ। काम गर्नुभन्दा अगाडि टिएफएन या एभिएन लिनुपर्ने हुन्छ। त्यो चाहिँ कसरी लिने होला त, के होला त्यो भनेको? तपाईँ जस्तै नेपालमा रहँदाखेरि कौतूहलता बोक्नु भएका सरोज गुरुङ आज तपाईँलाई आफ्नो अनुभव सुनाउँदै हुनुहुन्छ, जसले गर्दा तपाईँलाई पनि सानो बुझ्ने मौका मिल्न सक्छ।
Nepal Talk with Madan Koirala.
नमस्ते, मेरो नाम सरोज गुरुङ र म अस्ट्रेलिया सिडनीमा आएको 1.5 वर्ष भइसकेको छ। आज चाहिँ म तपाईँहरूलाई चाहिँ यहाँ के के चाहिँ लाइक इम्पोर्टेन्ट चिजहरू चाहिन्छ लाइक त्यसमध्ये केहीको बारेमा बोल्न गइरहेको छु। फर्स्टमा आएर चाहिँ तपाईँ अस्ट्रेलियामा काम गर्न चाहनुहुन्छ भने तपाईँलाई चाहिँ ट्याक्स फाइल नम्बर चाहिन्छ। त्यो भनेको चाहिँ टिएफएन पनि भनिन्छ, र जुन युज गरेर चाहिँ तपाईँले चाहिँ अब हप्ताको 20 घन्टा अथवा फोर्टनाइटली तपाईँले 40 घन्टा काम गर्न सक्नुहुन्छ। यदि तपाईँले आफ्नै एउटा बिजनेस रन गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँलाई चाहिँ यो अस्ट्रेलियाको एउटा बिजनेस नम्बर चाहिन्छ, जुनलाई चाहिँ हामी एबिएन नम्बर भन्ने गर्छौँ। त्यो नम्बर युज गरेर चाहिँ तपाईँले आफ्नो कुनै पनि बिजनेस होस् त्यो चाहिँ रन गर्न सक्नुहुन्छ। कुनै पनि काममा कसै कोही इम्प्लोयरले तपाईँलाई त्यस्तो मागेको छ भने त्यो केसमा पनि तपाईँले एबिएन निकाल्न सक्नुहुन्छ। यो चाहिँ अस्ट्रेलियाको यो एटिओ गभर्मेन्टबाट चाहिँ तपाईँहरूले फ्रीमा निकाल्न सक्नुहुन्छ, लाइक अनलाइनबाट गरेर। त्योपछि तपाईँहरूलाई चाहिने भनेको एउटा लाइक इम्पोर्टेन्ट कुरा भनेको चाहिँ फोटो आइडी हो। फोटो आइडी भनेको चाहिँ के हो त नि भन्दाखेरि पासपोर्टको सट्टामा युज हुने तपाईँको आइडी। कुनै पनि ठाउँमा तपाईँलाई पासपोर्ट देखाउनु छ भने त्यसको सट्टामा तपाईँले चाहिँ फोटो आइडी देखाउन सक्नुहुन्छ। प्लस तपाईँलाई इनकेस तपाईँको पासपोर्ट हराएको छ भने त्यो अवस्थामा चाहिँ तपाईँले फोटो आइडी युज गरेर चाहिँ फेरि पासपोर्ट चाहिँ मगाउन मिल्छ। त्योपछि तपाईँलाई स्किलको बेसमा चाहिँ अब कामको लागि अलिकति इम्पोर्टेन्ट चिज भनेको चाहिँ बरिस्टा स्किल हो। त्यो भनेको चाहिँ कफी मेकिङ स्किल। यदि त्यो तपाईँले नेपालबाट सिकेर आउनुभयो भने लाइक त्यसको बारेमा हल्का केही ज्ञान लिएर आउनुभएको छ, केही नलेज लिएर आउनुभएको छ भने अस्ट्रेलियामा चाहिँ त्यो चाहिँ निकै काम लाग्छ, किनकि यहाँ भनेको बरिस्टा भनेको एकदम हाई मार्केट भएको जब हो भनौँ न। त्यसको लागि चाहिँ तपाईँले त्यस नेपालमा चाहिँ त्यसको मसिनको बारेमा यो के अरे Latte, long black, short black त्यस्तो कफीहरूको बारेमा केही इन्फर्मेसन भयो भने त्यो चाहिँ यहाँ धेरै काम लाग्छ। तर उहाँ चाहिँ सिकेर आए पनि यहाँ चाहिँ एउटा सर्टिफिकेट कोर्स गर्नुपर्छ। त्यो चाहिँ जुन चाहिँ 100देखि 150को रेन्जमा चाहिँ तपाईँहरूले चाहिँ कोर्स गर्न सक्नुहुन्छ। त्योपछि अर्को भनेको चाहिँ RSA हो, जुन चाहिँ रेस्पोन्सिबल सर्भिस अफ एल्कोहल, जुन सर्टिफिकेट चाहिँ तपाईँलाई चाहिँ अल्कोहल सर्भिस गर्नको लागि चाहिन्छ। अब रक्सी प्रदान गर्ने जुनै पनि ठाउँमा छ तिनीहरूमा चाहिँ काम गर्नको लागि चाहिँ RSA भन्ने सर्टिफिकेट चाहिन्छ। त्यसको कस्ट पनि तपाईँलाई यस्तै ठाउँ हेरी हेरिकन 100देखि 150को रेन्जमा चाहिँ तपाईँले यसको सर्टिफिकेट गर्न सक्नुहुन्छ। तर कुरा के हो भन्दाखेरि यिनीहरू नेपालबाटै तपाईँहरूले यसको बारेमा केही ज्ञान लिएर आउनुभएको छ भने त्यस हल्का भयो भने हेल्प हुन्छ, हल्का एक्सपिरियन्स देखाउन मिल्छ र तपाईँले काम पाउन चाहिँ अलिक सजिलो हुन्छ भन्ने मेरो लाइक एक्सपिरियन्सले भन्छ। फर the moment त्यो पाँचवटा चिज भनेको चाहिँ पाँचवटा सर्टिफिकेट जस्तै आइडी अथवा त्यो सर्टिफिकेटहरू तिनीहरू भनेको चाहिँ तपाईँहरूलाई अस्ट्रेलियामा आएपछि चाहिँ निकै काम लाउने डकुमेन्ट्सहरू हो। यति भन्दै म तपाईँहरूमाझ मेरो कुरा सम्पन्न गर्न चाहन्छु। धन्यवाद। म सरोज।
पक्कै पनि अस्ट्रेलिया आउनुभयो भने यी कुराहरू तपाईँको लागि अति आवश्यक चिज बन्नेछन्। ट्याक्स फाइल नम्बर अथवा एबिएन नभए तपाईँ काम गर्न पाउनुहुन्न। तपाईँको हातमा कुनै स्किल भयो भने आउने बित्तिकै राम्रो पैसा कमाउने राम्रो काम तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। साथसाथै अन्य कुराहरू पनि भन्नुभयो सरोज गुरुङले। तपाईँलाई त्यो पक्कै पनि यहाँ आउनुभन्दा अगाडि बुझेर आउनुभयो भने र ती कुराहरूलाई मनन गर्नुभयो भने आफूलाई पक्कै फाइदा हुन्छ। त्यसै गरी यहाँ तपाईँ आउने बेलामा त आफ्नो आफन्तकोमा आउनुहोला, साथीभाइकोमा आउनुहोला, इष्टमित्रकोमा आउनुहोला, केही समय बस्नुहोला, या फेरि कोही पनि छैन अस्ट्रेलियामा, अब गर्ने के? रुम त खोज्नु पर्यो, बस्ने ठाउँ त हुनु पर्यो। त्यसको लागि आफ्नो रुम खोज्नको लागि के गर्नुपर्छ, कस्ता डकुमेन्ट्सहरू तपाईँलाई चाहिन्छ र के डकुमेन्ट्स भयो भने तपाईँले इजिली रुम पाउन सक्नुहुन्छ र रुम खोज्ने प्रक्रिया चाहिँ के हुन्छ र कति पर्छ पैसा चाहिँ, यो विषयमा फेरि यसरी नै अस्ट्रेलिया बसेर बुझ्नुभएका, भोग्नुभएका प्रसिद्ध पौडेलको भनाइ अहिलेको क्रममा।
Nepal Talk with Madan Koirala.
मेरो नाम चाहिँ प्रसिद्ध पौडेल। म सिडनी आएको चाहिँ भयो होला 1.5 वर्ष। रमाइलो छ जिन्दगी यहाँ। म चाहिँ आज यहाँ रुम खोज्न कतिको गाह्रो सजिलो छ भन्ने कुरामा बोल्दैछु। रुम खोज्न यहाँ एकदम इजी छ। नेपालमा जस्तो घर घरमा गएर रुम छ रुम छ भन्नेवाला केही पनि छैन। घरहरूमा नि काहीँ पनि केही जानु पर्दैन, सिधै वेबसाइट्सहरू हुन्छ, धेरै छ, अनि एप्सहरू हुन्छ मोबाइलमा, युज गर्ने हो, आफूलाई चाहिएको लोकेसन हेर्ने हो अनि अप्लाई हान्ने हो। मोस्ट सबभन्दा बढी युज हुने भनेको यहाँ गमट्री नै हो, gumtree.com.au। अहिले नेपालबाटै पनि अब हेर्न सकिन्छ त्यो। त्यसमा चाहिँ कस्तो हुन्छ भन्दा अब आफूले रुम एउटा पुरै फ्ल्याट अथवा युनिट नै लिने हो कि एउटा रुम मात्रै लिने हो कि फ्ल्याट सेयर गर्ने हो कि रुम सेयर गर्ने हो कि, हरेक खालको एडहरू हुन्छ अनि त्यो हेर्ने हो। त्यसमा फोन नम्बर, इमेल दिएको हुन्छ, इमेल गर्न सजिलो अथवा फोन गर्न सजिलो, जे लाग्छ आफूलाई त्यो गर्ने हो। कुरा गरेर अनि गर्ने हो, फाइन हुन्छ, एकदम सजिलो नै छ। लोकेसन चुज गर्न पाइन्छ, कहाँनिर रुम छ खाली, आफूलाई कलेजबाट नजिक, कामबाट नजिक कता हुन्छ त्यो हेरेर गर्ने हो सबै। अनि अब फर्स्टमा आउँदाखेरि कतिजना चाहिँ साथीहरूकोमा नै बस्छु भनेर आएका हुन्छन् होइन। यहाँ आयो साथीहरूलाई पनि गाह्रो हुन्छ, रुम फेरि चेन्ज गर्नै पर्ने हुन्छ अनि साथीहरूको भरमा बस्छन्। त्यसो गरेर चाहिँ हुँदैन, जे गर्नु छ आफै गर्नु छ। यहाँ सबै आफैले नै गर्ने हो, सजिलो नै छ, धेरै गाह्रो छैन। अनि अरू भनेको अब साथीभाइहरू हुन्छन्, तिनीहरूसँग कन्ट्याक्ट गरेर लिङ्क हुन्छ, उनीहरूलाई नि मान्छे चाहिएको हुन्छ। जति जहाँ धेरै बस्यो उति नै कम पैसा पर्छ भनेर यहाँ सोचै त्यही हुन्छ धेरै मानिसको होइन। अब झन् थोरै समय बिताएकोहरू चाहिँ यहाँ अलि धेरै बिताएपछि त आफैले एउटा पुरै रेन्ट, एउटा युनिट नै रेन्टमा लिएर बस्छन्। अनि यस्तोमा अब एउटा युनिट नै रेन्टमा लिएर बस्ने हो भने आफ्नो साथीभाइहरू धेरै छन् भने, 4जना 5जनासम्म छन् भने एउटा युनिटै लिँदा नि सजिलो हुन्छ। युनिट लिनको लागि चाहिँ तपाईँहरू रियल इस्टेटमा जानुपर्छ। त्यसमा अब चाहिन्छ कामको वाला, अब फुल टाइम काम अथवा एउटा एकदम स्ट्रङ रेफरेन्स चाहिन्छ। त्यस्तोहरूमा चाहिँ पे स्लिप राम्रो हुनुपर्छ मेन भनेको। अनि त्यसपछि त्यो पनि खासै गाह्रो त होइन, तर ठाउँ हेरी हेरी हुन्छ त्यस्तो लिनको लागि पनि। अब अलिकति रेसिडेन्सियल एरिया, अलिकति हाइफाई एरियाहरूमा चाहिँ अलि धेरै नै गाह्रो हुन्छ लिनलाई। पर्मानेन्ट रेसिडेन्टकोबाट अप्लाई गर्नुपर्छ, त्यस्तो भनेको अलि गाह्रै हुन्छ। नत्र नर्मल ठाउँमा हामीलाई रेन्ट तिर्न नि सजिलो, थोरै पर्ने ठाउँमा चाहिँ सजिलै हुन्छ। त्यही हो, अरू त खासै केही छैन।
सिडनी अस्ट्रेलियामा बस्दै आउनुभएका एकजना विद्यार्थी प्रसिद्ध पौडेलको भनाइ हो यो। तपाईँ विभिन्न परिस्थितिले गर्दाखेरि, जस्तै भनौँ आफ्नो कामको कुरा हुनसक्छ, कलेजको कुरा हुनसक्छ, कुनै स्टाटस परिवर्तनका कुराहरू हुन सक्छन्, यी अवस्थाहरूले तपाईँले आफ्नो रुम, घर परिवर्तन गर्ने अवस्था आउँछ जबसम्म तपाईँले अस्ट्रेलियामा आफ्नै घर किन्नु हुँदैन। त्यतिखेर चाहिँ के गर्नुपर्छ? या फेरि नेपालबाट आउने बित्तिकै पनि बस्ने एउटा ठेगाना त चाहियो नि अवश्य पनि। त्यसको लागि पनि उहाँले भनेको भनाइ तपाईँको लागि आवश्यक हुन सक्छ। अब कुरा गरौँ खानेकुरा अथवा भनौँ सपिङको कुराहरू गरौँ। तपाईँलाई घरमा चाहिने विभिन्न सामानहरू हुनसक्छ, लगाउने कपडा हुनसक्छ या विभिन्न खालका चिजहरू तपाईँ खरिद गरिरहनुहुन्छ। अस्ट्रेलियामा 24 आवर सपहरू पनि हुन्छन्, 24 घन्टा जो खुला भइरहन्छन्, या फेरि कुनै यस्ता दोकानहरू सप्सहरू पनि हुन्छन् जुन सीमित समयका लागि खुल्ने गर्छन्। त्यो कस्ता खालका सपहरू 24 आवर्स खोल्छन्, कस्ता सीमित हुन्छन् लगायत यहाँ सपिङ सम्बन्धी तपाईँलाई चाहिने अन्य जानकारी दिँदै हुनुहुन्छ केही समयदेखि अस्ट्रेलिया बस्दै आउनुभएका, विभिन्न देश घुमिरहनुभएका, अहिले सिडनीमा अस्ट्रेलियामा रहेको मक्वारी युनिभर्सिटीमा मास्टर्स इन इकोनोमिक गर्दै आउनुभएका दिपाङ्कर बस्नेतको भनाइ अहिलेको क्रममा तपाईँहरूको माझ।
Nepal Talk with Madan Koirala.
नमस्ते, मेरो नाम दिपाङ्कर बस्नेत हो। म अस्ट्रेलियामा अहिले कार्लटनमा बस्दैछु। नेपालमा मेरो घर काठमाडौँमा हो। अहिले म यहाँ स्टुडेन्टको रूपमा आएको छु। मास्टर्स इन इकोनोमिक्स मक्वारी युनिभर्सिटीमा गर्दैछु र पार्ट टाइम काम पनि गर्दैछु। अहिले अस्ट्रेलिया अप्लाई गरिरहनुभएका सम्पूर्ण युवा वर्गमाझमा अथवा भोलिको भविष्यमा आउन रुचाउने युवाहरूलाई एउटा छोटो अस्ट्रेलियाको इन्फर्मेसनको रूपमा यहाँ कसरी सपिङ गरिन्छ भन्ने बारेमा म आज केही भन्न गइरहेको छु। यहाँ थुप्रै प्रकारका सपिङ सेन्टरहरू हुन्छन् जुन आजकल नेपालमा पनि अलिअलि उक्साउँदै गरेको एउटा नयाँ मार्केट हो। तर अस्ट्रेलियामा धेरै पहिलादेखि डेभलप राम्रोसित भइसकेको कारणले गर्दाखेरि यहाँ हरेक एरिया पछि एउटा सपिङ सेन्टरहरू हुन्छ। मोस्ट कमन चाहिँ वेस्टफिल्ड हो। त्यो चाहिँ बिहान लगभग 9 बजेदेखि बेलुकी 6-7 बजेसम्म जुन यो अफिस टाइम हुन्छ त्यो टाइममा खुल्छ। त्यहाँनिर एउटै छानामुनि हजुरले सम्पूर्ण प्रकारका सपिङहरू गर्न सक्नुहुन्छ। आफ्नो घरको लागि ग्रोसरी, खानाहरूदेखि लिएर लुगा जुत्ता सम्पूर्ण कुराहरू सपिङ गर्न पाइन्छ। तर यहाँ धेरै सिस्टम राम्रो भएको कारणले गर्दाखेरि नेपालमा जस्तो हामी जसरी एउटा बजारमा गएर पसलमा बार्गेनिङहरू गर्छौँ, प्राइसको लागि नेगोसिएसन गर्छौँ, त्यो चाहिँ यहाँ हुँदैन। एउटा फिक्स प्राइस भनेपछि फिक्स प्राइसमै हामी किन्ने बेच्ने चलन छ। त्यसभन्दा बाहेक कतिवटा पसलहरू 24 आवर्स खुल्ने पसलहरू पनि हुन्छन्, जस्तै 7-Eleven एउटा भयो। वुलवर्थ चाहिँ हामीले ग्रोसरी किन्ने एउटा ठुलो सुपर मार्केट हो, डिपार्टमेन्ट स्टोर। त्यसमा पनि ठुलो वुलवर्थ्सहरू चाहिँ बेलुकी राति ढिलासम्म खुल्छ, जसकारण के सजिलो हुन्छ भन्दाखेरि कामबाट राति ढिला काम सकाएर फर्किने बेलामा कहाँ किन्ने, कसरी किन्ने भन्ने गाह्रो हुँदैन। कामबाट आउँदाखेरि एउटा वुलवर्थ्समा छिरौँ अथवा 24 आवर्स कुन चाहिँ छ, 7-Eleven भयो, त्यस्तै अनेकौँ अरूहरू अलिकति बिजी अप मार्केट एरियाहरूमा हुन्छ 24 आवर्स पसलहरू, त्यसमा गएर हामी सजिलै किन्न सक्छौँ। र त्योभन्दा बाहेक आफूलाई कहिलेकाहीँ धेरै कामबाट थाकेर आएको छ भने इन्स्ट्यान्ट फुडहरू पनि किन्न सक्छौँ, जस्तै डोमिनोज पिज्जा, पिज्जा हट, म्याकडोनल्ड्सहरू पनि धेरै ढिलासम्म खोलिरहेको हुन्छ। अब आफूलाई जसरी सजिलो हुन्छ त्यसरी नै अब म्याकडोनल्ड्समा गएर बर्गरहरू किनेर खाँदा पनि हुन्छ, केएफसीहरू पनि खुल्ला हुन्छ। र 7-Elevenमा स्यान्डविचहरू अथवा इन्स्टेन्ट नुडल्सहरू घरमा ल्याएर माइक्रोवेभ गरेर खानलाई त्यो पनि सजिलो हुन्छ। त्यसभन्दा बाहेक अब यो भयो खानेको कुराहरू। हजुरलाई सपिङको लागि ठुलो ठुलो सपिङ सेन्टरहरू मैले अघि नै भनिहालेँ, त्यस्तै खाले सबै हरेक ठाउँमा हुन्छ। मेन गरी चाहिँ सिटीमा धेरै ठुलो ठुलो राम्रो राम्रो पसलहरू छन्। त्यहाँ सपिङको लागि अलिकति महँगो त महँगो नै पर्छ हामी नेपालीहरूको लागि। जो चाहिँ हामी स्टुडेन्ट छौँ, हामी प्राय सेभिङ्समा फोकस गर्छौँ खर्च गर्ने भन्दा पनि। तर पनि कहिलेकाहीँ आफूलाई अब किन्नु परेको खण्डमा गएर किन्दाखेरि त्यहाँनिर धेरै चोइसेसहरू हुन्छ, ब्रान्डहरू राम्रो ओरिजिनल सामानहरू बजारमा पाइन्छ। र सिटीमा चाहिँ मेन गरी ठुलो ठुलो सपिङ मलहरू छन्, त्यहाँनिर गएर किन्न सकिन्छ। त्यो पनि नर्मली त्यही सिटीमा चाहिँ अलिकति लामो ढिलासम्म खुल्छ, बेलुका पनि 9 बजेदेखि यस्तै बेलुका 7, 8, 8, 9 बजेसम्म प्रायः खुल्ला नै हुन्छ। अब विकेन्डको कुरा गर्दाखेरि विकेन्डमा हामी विकेन्डमा अथवा जुनै दिन छुट्टी हुन्छ साथीभाइसँग भेटघाट गरेर यसो बाहिरतिर जाउँ भन्यो भने पबहरू हुन्छ, जहाँ गएर आफूलाई एन्टरटेनमेन्टको लागि अब रक्सी खानेहरूले अलिअलि रक्सी खान मिल्छ। अब डान्स क्लबहरू हुन्छ, पार्टीहरू भइराखेको हुन्छ, त्यस्तोहरूमा पनि आफूलाई साथीहरू मिलेर गएर एन्टरटेनमेन्ट गर्नको लागि धेरै भेन्यूहरू छन् वरपर सिडनीमा। अब लोकल पबहरू पनि हुन्छ, जस्तै हाम्रो यहीँ नजिकै एउटा कार्लटन पब भन्ने छ, त्यहाँनिर पनि राति ढिलासम्म खुल्छ, त्यो पनि 3-4 बजेसम्म खुल्छ। साथीहरूसँग यसो मिलेर रमाइलो गर्नको लागि त्यस्तो गाह्रो हुँदैन जति कि नेपालमा हामीले देखेको प्राय ठाउँहरू बेलुका छिटै बन्द हुन्छ, रेस्टुरेन्टहरू सबै कुराहरू बेलुका 9-10 बजेतिर बन्द हुन्छ। तर यहाँ चाहिँ राति ढिलासम्म खुल्ने भएको कारणले गर्दाखेरि आफूलाई छुट्टीमा रमाइलोको लागि साथीभाइसँग जानलाई त्यस्तो गाह्रो पर्दैन। अब सिडनीको कुरा गर्दाखेरि वरपर एन्टरटेनमेन्टकै हिसाबले हेर्दाखेरि बिचहरू पनि टन्नै छ। यहाँ वेदर धेरै राम्रो हुन्छ, प्राय almost every day like sunny नै हुन्छ होइन, कहिलेकाहीँ अब पानी पर्छ, त्योभन्दा बाहेक अब त्यसको लागि वेदर राम्रो हुँदाखेरि बिचहरूतिर पनि गएर आफूलाई साथीभाइहरूसँग मिलेर रमाइलो गर्न सकिन्छ। त्यतातिर पनि अब सबैतिर एक्सेसिबल पबहरू, सपिङ मलहरू भएको कारणले गर्दाखेरि त्यतातिर पनि जान सकिन्छ। र यो थियो मैले आफूले बुझेको एउटा छोटो जानकारी। अब यहाँहरूलाई अरू जानकारी त यहीँ आएपछि पनि आफूले देखेर आफूले एक्सपिरियन्स गरेर नै थाहा भइहाल्छ। मैले भन्ने अहिलेको लागि जे होस् यो छोटो जानकारी यतिमै सकाउँछु। धन्यवाद।
Welcome to Australia. अस्ट्रेलियामा तपाईँलाई welcome गर्ने हाम्रो उद्देश्य, अस्ट्रेलियालाई तपाईँ माझ चिर परिचित गराउने हाम्रो उद्देश्यका साथ नेपाल टक यस कार्यक्रमको सिजन 2 को स्टार्टिङमा 3वटा कार्यक्रम बनाएर अस्ट्रेलियामा चाहिने सामान्य कुराहरू समेट्ने प्रयास गर्यौँ। 3वटा कार्यक्रममध्ये तेस्रो कार्यक्रम आज यहीँ सकिन्छ। आजको कार्यक्रममा अस्ट्रेलियामा रुम कसरी खोज्ने, त्यसै गरी सपिङ्सहरूका बारेमा जानकारी, टिएफएनहरूको बारेमा जानकारी, एभिएनहरूको बारेमा, आरएसआईहरूको बारेमा जानकारी लगायतका अन्य विषयवस्तुहरू समेट्यौँ। यी 3वटा कार्यक्रमले अस्ट्रेलिया आउन चाहने थुप्रै विद्यार्थीहरूको लागि गाइडलाइन्स बन्यो। आफ्ना अभिभावकले अस्ट्रेलियामा के हुन्छ भनेर बुझ्ने मौका पाउनुभयो होला भन्ने हाम्रो अभिप्राय र एउटा सानो प्रयास रह्यो। अन्य दिनहरूमा पनि यस्तै कुनै विषयवस्तु छुटेका रहेछन् या समेट्न पर्ने छन् जस्तो तपाईँलाई लाग्छ भने तपाईँको सुझाव, सल्लाह, प्रतिक्रिया साथसाथै हामीलाई पनि त्यस्तो हेक्का भएमा समेट्ने प्रयास अवश्य पनि गर्नेछौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? तपाईँको प्रतिक्रियाको हामी आशावादी छौँ। आजको कार्यक्रमबाट नेपाल टक समस्त युनिट र म मदन कोइरालालाई पनि बिदा दिनुहोस्। तपाईँको समय शुभ रहोस्। हवस् त, नमस्कार।
Nepal Talk with Madan Koirala. Nepal Talk with Madan Koirala.